दाजु मास्टर
ज्यू।
ट्रान्सपोर्ट।
रजु दाजु ट्रान्सलेट होला हौ।
फर्सी नेटवर्क हेर्न कै लागी।
यो चाहिँ कसले देखेरै प्रश्न बनाएको जस्तो लाग्यो।
यदि तपाईँले एक दिनको लागि दिपाश्रीको फेसबुक चलाउन पाउनुभयो भने चाहिँ फेसबुकबाट के लेखिदिनुहुन्छ?
पैसा सापट दिएर नतिर्ने मान्छेहरू छन्। दीपक राजगिरीको बिहा नभए भए त बिहा गरिदिनै चाहन्थेँ म। किरण दाइ र मैले ल हाम्रो एकवटा औँठी दिन्छौँ दुईजनालाई, यहीँ स्वयम्वर गरेर पनि भनेको थियौँ हामीले। त्यही भएर त अरूले बोलाउँदा हतपति अरू सुटिङमा जानै मन लाग्दैन। हाम्रो अहिलेसम्म बिहा गरेदेखि झगडा परेको छैन भन्थ्यो, जीवन जाला पत्याएको छु भने सपनामा म मरेछु।
बनाएपछि ओ my God.
साथीभाइ जम्मै टन्न वरिपरि आएछन्, आएर सबै उ गरिरहेछन्, हेर अहिले मर्न नहुने हो, यस्तो समयमा मऱ्यो भनेर भनेको छ। अनि म चाहिँ साथीभाइलाई छोडेर जानु पर्यो, के गर्नु, यस्तो कलिलो उमेरमा मरेँ भनेर रुँदो रहेछु। यिनीहरूलाई त यी दिनको दिन हो र तर्साउने, छेड छेड सेकेन्ड सेकेन्डमा तर्साइरहन्थे। दीपकको श्रीमती मैले उडाइदिएँ।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सिनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्कको यसमै छ मजामा तपाईँलाई स्वागत छ। म हुँ राधिका र आज हामीसँग यसमै छ मजामा मजाका कुराकानी गर्नको लागि हास्य कलाकार शिवहरि पौडेल आइपुग्नु भएको छ। अहिले चाहिँ शिवहरि दाईलाई चाहिँ यसमै छ मजामा स्वागत गर्न चाहन्छु म। दाई आइसक्नु भएको छ।
नमस्ते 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 सबैजनालाई नमस्ते।
नमस्ते दाई, Thank you so much यहाँ आउनुभएको त्यसको लागि।
यो अचानक बाटोमा हिँड्दा हिँड्दै बोलाइदिएर म त बाटैबाट तुफान दौडेर आएको।
ओहो, कहाँ हिँड्दै हुनुहुन्थ्यो दाई? यो चाहिँ तपाईँको लागि माइक्रोफोन।
म धेरै ठाउँमा काममा जाँदै थिएँ, अनि त्यत्तिकै दौडेर यहाँ अब छक्का पन्जाकै प्रमोसनको लागि भनेपछि त कुद्नु पऱ्यो नि त आफ्नो फिल्म, अनि ल भनेर दौडेर आएको।
कुद्नु पर्यो दाई,
आज मेरो पाल परेको थियो।
तपाईँको पालो परेको भनौँ आज है। कस्तो भइरहेछ दाइ छक्का पन्जाको प्रमोसन चाहिँ?
अब राम्रो छ, सबै दर्शकहरूलाई थाहा छ छक्का पन्जा आउँछ भन्ने कुरा जहाँसम्म लाग्छ होइन। अब पहिला नै एउटा ब्रान्ड बनिसकेको, फेरि नराम्रा कुराहरू हामीले दिएका छैनौँ, पहिला राम्रो कुराहरू दिएका छौँ। त्यस कारणले उहाँहरू पर्खेर बसिरहनु भएको छ। उहाँहरू पर्खेर बसिरहनु भएको छ। 24 गतेसम्म कसरी पर्खिनु भयो होला भनेर मलाई नै अप्ठ्यारो लागिरहेको छ कि बरु छिटो आइदियो हुन्थ्यो, उहाँहरूले छिटो हेर्नु पाउनु भयो हुन्थ्यो, दिन छिटो कट्यो हुन्थ्यो जस्तो लागिरहेको छ कि। एक किसिमले त्यो लागिरहेछ, अर्को किसिमले चाहिँ दिन छिटो कटेको राम्रो नि होइन, उमेर गइरहेछ।
दाइ त्यो पनि हो कि के तपाईँ प्रमोसनमा हिँड्नको लागि एकदम गाह्रो भएर त्यस्तो भन्नुभएको?
होइन होइन, हामी त प्रमोसनको लागि त अस्ति म एक्लै भने नि विराटनगरमा एउटा प्रोग्राम थियो, एउटा चिफ गेस्ट बस्नुपर्ने थियो। अब गइसकेपछि बोल्न पनि लगाइहाल्नुहुन्छ उहाँहरूले, त्यो बोल्दाखेरि नि मैले व्यापक गरिदिएँ। हजुर,
ओके, यसमै छ मजामा छौँ हामी र यसमै छ मजामा चाहिँ यहाँ तपाईँले चिट देखिसक्नु भएको छ, कागजको टुक्राहरू। तपाईँले त्यो तान्नुपर्छ र त्यो भित्र कति नम्बर लेखेको छ त्यो नम्बरको क्वेसन म यहाँबाट सोध्छु। हामीसँग यो डायरीमा चाहिँ 100वटा क्वेसन छन्
यो सबै मलाई सोध्ने प्रश्नहरू।
होइन? तपाईँले कतिसम्म भ्याउनुहुन्छ गर्नु होइन?
ए
ओके, सुरु गरौँ है त अब।
यसरी पल्टाएर गरौँ नि त, तान्दै हुन्छ।
हुन्छ दाइ, स्टार्ट गरौँ।
आयो आयो,
कति नम्बर आयो?
छक्का र पन्जामा, छक्का पन्जा 3मा एउटा आयो।
एउटा आयो, 3 आयो,
तिनवटामा तिनवटा अक्षरमा मिल्दोजुल्दै आएछ।
के आयो?
3 र 2 5।
ओके, 32 नम्बर परेको छ तपाईँलाई। ओके ओके, 32मा चाहिँ शिवहरि दाइले भन्नुपर्ने छ तपाईँ आफैलाई मन नपर्ने आफ्नो बानी एउटा।
मलाई मन नपर्ने आफ्नो बानी चाहिँ म सबै कुराहरू कोही मान्छे अगाडि गफ गर्ने पऱ्यो भने आन्तरिक कुरा पनि बाह्य कुरा पनि सबै भाङलाङ भुङलुङ खोलिदिइहाल्ने।
अह
अनि खोलेपछि एकछिनपछि यो भन्नु नहुने कुरा पनि मैले किन भनेछु, यो यति मात्र भने हुन्थ्यो, यो चाहिँ नभने पनि हुन्थ्यो, यो अनावश्यक कुरा थियो, उसले सोधे पनि थिएन, मैले त्यसै आफैले बोलेछु भने त्यति छिटो मान्छेलाई विश्वास लगाएर सबै कुरा खोलिदिने कि, अनावश्यक कुराहरू पनि गरिरहने कि, आन्तरिक कुरा नि खोल्ने, जसलाई चाहेकै छैन त्यो कुरा।
एकदम अह अह अह
त्यस्तो किसिमको एउटा बानी चाहिँ एकदमै नराम्रो छ मेरो।
ब्याङ बुङ बोलिहाल्ने, पेटमा केही नराख्ने भन्छ नि।
बोलिहाल्ने भनिहाल्ने, मनमा केही छैन, अनि जसलाई नै विश्वास, त्यो भन्नु भनेकै विश्वास गर्नु त हो नि, अनि पछि आफैलाई नराम्रो हुन्छ।
एकदमै। ओके, यो नम्बरहरू मैले यता राखिदिन्छु। अब अर्को नम्बर तान्नुहोस्, कति नम्बर पर्छ?
अर्को नम्बर 65 आयो भने त फेरि छक्का र पन्जै हुन्छ नि।
ओके,
ओहो, लास्ट नम्बर के होला?
100।
100।
मैले देखिसकेँ है, फेरि त्यहाँ देखिसकेँ। ओके
जम्मा 100वटा क्वेसन भन्न आएको छ, लास्ट नम्बर भनेपछि त 100 नै भइहाल्यो नि।
ओके, 100 नम्बरमा चाहिँ शिवहरि दाईले जस्तो बनाउन जानेको एउटा मिठो खानेकुराको रेसिपी बताउनु पर्नेछ यहाँ।
फर्सी, किनकि यो रेडियो अडियोमा नि फर्सी नेटवर्क छ होइन।
फर्सी नेटवर्क। अह
म फर्सी असाध्यै मिठो बनाउँछु। मेरो आमाले पनि, मेरो 96-97 वर्षको आमा हुनुहुन्छ, मैले फर्सी बनाएपछि उहाँ खानु मन लागेको छैन भने नि खानु बस्नुहुन्छ।
Oh my God.
अब धेरै फर्सी खाइरहँदाखेरि पनि अब बुढाबुढी मान्छेलाई फर्सी भने त सर्दी भन्छन् होइन, गाउँघरतिर चिसो हुन्छ भन्छन्, अनि बढी खानिदिनु मन लाग्दैन।
चिसो हुन्छ भनिन्छ।
तैपनि आमालाई मनपर्ने भएको हुनाले हप्तामा एक दुईपल्ट चाहिँ म लगिरहन्छु। आमालाई मनपर्दा मासको दाल बनाइदिनुपर्छ, अनि फर्सी बनाइदिएपछि आमाले अलिकति खाना खानुहुन्थ्यो। अनि त्यो गरेपछि मैले त्यो फर्सी बनाउन मलाई असाध्यै आउने, पहिला तेल हाल्ने, अनि त्यसमा अलिकति मेथी हाल्ने, धेरै नहाल्ने मेथी, फेरि त्यो मेथी ढाडिएपछि कालो गेडा मलाई नि मन पर्दैन, मेथी अलिकति पड्काइदिने, अनि त्यसमा अलिकति रातो खुर्सानी, सुकेको खुर्सानी पड्काइदिने, त्यसले अलिकति स्मेल मिठो गराउँछ।
मेथी पड्काउने।
अनि आलु हाल्ने, त्यसलाई अलिकति भुट्ने, त्यसपछि फर्सी हाल्ने, भुट्ने भुट्ने भुट्ने, त्यो फर्सी र आलुको पानी जम्मै निकाल्ने, त्यसपछि अलिकति नुन हाल्ने, नुन नहाली पानी निक्लिँदैन, नुन हालेर अनि अझ पनि त्यो पानी निकालेर भुट्यो भुट्यो भुट्यो, अनि त्यो भुटिसकेपछि बल्ल अरू बेसार, अरू जिरा, मरमसलाहरू हाल्ने, अनि गोलभेडा हालिदिने र ट्याक्क बिर्को लाएर सिटी हालिदिएपछि अनि फेरि झोल नपार्ने कि त्यो फर्सीले जति पनि त्यो ग्रेभी हुन्छ नि त्यतिलाई मात्रै बाँकी राख्ने, त्यो फर्सीभन्दा बढी पानी नहाल्ने, अनि त्यो गरेर चट्ट बनाएर त्यसलाई घोटेर ट्वाक्क बनाइदिएपछि अनि एक चम्चा घिउ हालिदिएपछि म घिउको भोगी छु कि,
ओ दाइले भने जसरी नै तपाईँले पनि बनाउनु भयो भने चाहिँ शिवहरि पौडेलको स्वादवाला फर्सी चाहिँ खान पाउनुहुन्छ।
एकदमै एकदमै मिठो। त्यसमा फेरि अलिकति त्यो गरम मसला हुन्छ नि, त्यो अलिकति आधा चम्चा गरम मसला नि हालिदिनुपर्छ, एकदमै मिठो हुन्छ।
ओके, ट्राई गर्नु होला एकचोटि, म पनि ट्राई गर्छु आज। ओके, अब अर्को नम्बर तान्नुहोस्। कति नम्बर पर्छ तपाईँलाई?
भनेपछि अघि खाना बनाउने आयो, लुगा लाउने होला फेरि, होइन त।
कति नम्बर?
1 1 11।
11। ओके, 11 नम्बरमा तपाईँलाई के छ त हेरिहालौँ। ओके, 11 नम्बरमा चाहिँ कसैको बिहे पार्टीमा चाहिँ बिना निम्ता नै घुसेर भोज खानु भएको छ कि छैन?
यो चाहिँ कसले देखेरै प्रश्न बनायो त लाग्यो। पहिला के थियो भने हामी क्याम्पस पढ्दाखेरि सबैलाई त्यो क्याम्पसको हामी 5-7 जना ग्रुप थियौँ होइन, अनि अफिसमा आइसक्दा पनि त्यस्तो थियो।
ओके,
मैले अफिसमा काम गर्दाखेरि पनि त्यस्तो भइसकेको थियो, किन अनि त्यो 5-7 जना साथी ब्याङ्कमा काम गर्दाखेरि 5-7 जना साथीलाई नै त्यो इन्भिटेसन कार्ड आउनु पर्दैन थियो।
तपाईँले ब्याङ्कमा काम गर्दाखेरिको?
एकजनालाई आएपछि त्यसले आज फलानाको बिहा छ भनेपछि त्यसले पनि जाउँ भन्नु पर्दैन थियो। हामी त्यसैको पछि लगाएर जान्थ्यौँ कि ल जाउँ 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 के छ रमाइलो त, अनि त्यहाँ कसले चिन्छ र भन्ने।
ओ my God.
मलाई आयो भने पनि अरू पछि लाग्ने, अरूलाई आयो भने पनि हामी सहित 4-5 जना पछि लगाएर जान्थ्यौँ कि। अनि त्यहाँ हेरिरहन्थ्यो मान्छेले, अब नाम चलेको थिएन त्यतिखेर, अब अहिलेको जस्तो भए त अलि अप्ठ्यारै हुन्थ्यो। अब अहिले पनि कतिपय ठाउँहरूमा चाहिँ अब कलाकारहरूकै उसमा बोलाउन छुट भएको छ भने चाहिँ उनीहरूले त्यो साथीहरूले नै तँलाई नि कार्ड हुनुपर्छ यार, त्यहाँ कहाँ छुट्यो होला भनेर उनीहरूले त्यहीँबाट फोन गरेर फोन गरेपछि त उसले छ छ आउनु भनिहाल्छ नि। अनि त्यो किसिमको गरेर चाहिँ गएको छ, अरू अरू किसिमले गएको छैन। अहिले चाहिँ अब सबैले चिन्ने भइसकेपछि त, किनकि यो नबोलाएको मान्छे कसरी आयो भन्ने पनि चिनिन्छ नि त, किनकि शिवहरि पौडेल भन्ने मान्छेलाई इन्भिटेसन कार्डै बनाएको थिएन, यो कहाँबाट आयो भन्ने हुन्छ।
जस पहिला जानु भएको छ। हो, तपाईँको इमेजको सवाल छ नि त अहिले त।
अब इमेजको सवाल छ होइन, त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ जाने गरेको छैन। पहिला चाहिँ रमाइलोको लागि हाउ गरेर गइन्थ्यो
दाइ, त्यो गएको बेलामा कसैले चिनेर चाहिँ समस्या पर्नु भएको त छैन कहिले?
होइन, त्यो चिन्ने मान्छे नि भ्रममा पर्थ्यो नि त, न कसैले बोलाएछ कि, अब घरमा थुप्रो रिलेटिभहरू हुन्छन् होइन, ज्वाइँले बोलायो कि सालोले बोलायो कि भाइले बोलायो कि। अनि यही स्टोरीमा हामीले एकपल्ट जिरे खोर्सानी पनि गरेका थियौँ
पहिलाको सिजनमा।
पहिलाको सिजनमा।
ओके, अब अर्को नम्बर तान्नुहोस्। अर्को नम्बरमा चाहिँ शिवहरि दाईको के कुरा थाहा पाउनु पाइन्छ भनेर मलाई चाहिँ एकदमै उत्सुक 31 उत्सुकता भइसकेको छ कि।
माथिकै लिएँ है मैले। 31।
ओके, 31मा। ओके, 31मा पनि इन्ट्रेस्टिङ क्वेसन छ तपाईँको लागि। यदि तपाईँले एक दिनको लागि दिपाश्रीको फेसबुक चलाउन पाउनुभयो भने चाहिँ फेसबुकबाट के लेखिदिनुहुन्छ?
सबैलाई I love you, I love you, I love you, I love you लेखेर उसको फ्रेन्ड जतिलाई कसैलाई पनि बाँकी नराखिकन बरु सबै काम छोडेर सबैलाई I love you, I love you, I love you लेखिदिन्छु। कसले के के रिप्लाई आउँदो रहेछ, मलाई जहाँसम्म लाग्छ 100% नै लभ you to भनेर आउँछ। त्यति मात्रै लेखेर पठाइदिन्छु।
दाइ, अनि सबैजनाले लेखेर पठाउँदाखेरि त दिपाश्रीको फेसबुक ह्याक भएछ कि भन्ने बुझ्नुहुन्छ कि?
होइन, उसलाई मन पराउने मान्छे किन छुट्टा छुट्टै जान्छ नि त म्यासेज त, उसलाई मन पराउने मान्छे उसँग लभ गर्न खोज्ने मान्छे अरू केटाहरू कति रहेछन् भन्ने पनि थाहा हुन्छ नि त।
ए ओके, गोप्य। तपाईँ जाँच लिन चाहनुहुन्छ?
केटी मान्छेलाई नपठाउने, फेरि उसको साथीहरू केटी मान्छेलाई नपठाउने, केटा मान्छेलाई मात्रै पठाउने। केटी केटीको माया त आफ्नो प्रकारको छँदैछ, लभ गर्नु भने त अब केटाले केटीलाई मात्रै होइन, केटी केटीको पनि लभ हुन्छ, तर केटालाई मात्रै पठाइदिने कि उसको फ्रेन्ड बुकमा
ओके, यस मतलब चाहिँ शिवहरि दाइले चाहिँ दिपा दिदीको चाहिँ को कोसँग कस्तो खालको रिलेसन छ भनेर बुझ्न खोज्नु हुँदै रहेछ।
होइन, उसको धेरै दर्शक छन्, उसलाई धेरैले माया गर्छन्, किनकि अहिले नेपालको टप डाइरेक्टर पनि हो, किनकि छक्का पन्जालाई यति माथि पुर्याएर एउटा चलचित्र उद्योगलाई पनि उसले ठुलो then दिएकी छिन् भने उसको कति फ्यान हुँदो रहेछन्, के के रिप्लाई आउँदो रहेछ त त्यसरी पठाउँदाखेरि त्यो हेर्न पनि हुन्छ भनेर मैले त्यो I love you I love you मात्रै पठाइदिएँ।
ओके, अब अर्को नम्बर तान्नुहोस्।
8
8। ओके, 8 नम्बरमा।
8 12 नराम्रो हुन्छ भन्छ नि, यो राम्रो एन्सर question छ जस्तो लाग्दैन,
ओ my God, तपाईँले कसरी थाहा पाउनुभयो यो क्वेसनमा?
त्यस्तै लाग्छ। 8 12 8 12 नेपालीलाई भाउँदैन नि त।
यो क्वेसनमा गाली छ है। तपाईँ आफ्नो नजिकको मान्छे जसलाई चाहिँ तपाईँले बाहिर गाली गर्न सक्नुहुन्न तर मनमा नै गाली गर्ने गर्नुभएको छ, जस्तो चाहिँ तपाईँले अहिले यहाँबाट खुलासा गरिदिनु भयो भने पनि रिसाउनुहुन्न कि उहाँ, त्यस्तो खालको मान्छे को हुनुहुन्छ?
मैले गाली गर्ने मान्छे खासै छैन भन्नुपर्दाखेरि, हुन त यो फर्मालिटी पुर्याएको जस्तो हुन्छ होइन, कहिलेकाहीँ गाली गर्न पर्ने पनि हुनसक्छ। मैले गाली गरेका मान्छेहरू छन्, उहाँहरूलाई थाहा छ मैले पैसा सापट दिएर नतिर्ने मान्छेहरू छन्, लिन जान्ने दिन नजान्ने होइन। अनि उहाँहरूलाई के छ भने अब म उहाँहरूलाई समस्या पर्दाखेरि मैले उहाँहरूको समस्या बुझेर दिने, अनि अहिले मलाई समस्या पर्दा नपत्याउने। तर मेरो गाली कस्तो हुन्छ भने फेरि बदमास मान्छे रहेछ, अर्काको मर्का नबुझ्ने खालको मान्छे रहेछ भन्ने खालको चित्त दुखाइ मात्रै हो, अरू किसिमको गाली त म आफैलाई आउँदैन, त्यो नराम्रो गाली गर्न आउँदैन, किनकि उसको नि अब तिर्न नसक्ने प्रब्लम होला, केही होला, तैपनि
कस्तो बदमास रहेछ यो भन्ने खालको। यदि कसै जसले तपाईँबाट पैसा सापट लाउनु भएको छ उहाँले यो हेरिरहनु भएको छ भने चाहिँ तिर्न आउनुहुन्छ होला है।
अब तिर्न आइदिए हुन्थ्यो।
ओके, आइदिनु होला, किनभने सायद दाइलाई पनि त समस्या परेको हुनसक्छ कहिलेकाहीँ होइन?
हो नि, हो नि, होइन एकअर्कामा सरसापट्टि चलिरह्यो भने सम्बन्ध पनि दिगो भइरहन्छ, लङ टाइम पनि जान्छ, समस्या नि समाधान हुँदै गयो नि त।
एकदमै।
अब लिने नदिने भनेपछि त सिद्धिहाल्यो नि।
दुवैतिरको काम चल्ने भयो नि त होइन?
त्यही त। अब यसलाई म कसरी हेरौँ, यताबाट हेरेँ 6 छ, यताबाट हेरेँ 9 छ।
त्यो चाहिँ पक्कै पनि 6 हो जस्तो लाग्यो मलाई,
यो पनि म यहाँ देखाइदिन्छु, यताबाट 9 छ, यताबाट 6 छ।
एकदम सानो छ।
अब यो यस्तो विवाद केही आयो भने चाहिँ हामी दुईजना आपसी छलफलमा मिलाउँछौँ भनेर हामीले भनेको त छैन, अब मिलाउनु पर्ने स्थिति आयो, यसलाई 6को रूपमा ल्याउँ। यो 6 नै हो यो वास्तवमा।
ओके, 6 नै हो यो, 6 नै हो यो। ओके, 6 नम्बरमा चाहिँ जस्तो तपाईँ एउटा चर्चित हास्य कलाकार हुनुको फाइदा कुनै ठाउँमा उठाउनु भएको छ? म चाहिँ हास्य कलाकार हो है, म मुखा हान्नु जस्तो हो भनेर चाहिँ तपाईँले कुनै ठाउँमा अलिकति फाइदा हुने काम गर्नुभएको छ, आफूलाई बेनिफिट लिनुभएको छ?
मैले उठाउँछु भनेर चाहिँ उठाएको छैन, अटोमेटिकल्ली मैले पाएको छु त्यस्तो फाइदा। किनकि कतै जान्छु अलिकति समस्यामा परेको हुन्छ, कुनै अफिसतिर काममा गयो, कोही चिने हुँदैन होइन, अनि गएर यसो उपस्थित भएर यसो हेरे हुन्छ, मान्छे भिडभाड पनि भइरहेको हुन्छन्, ओहो मलाई अब अर्को ठाउँमा पनि जानु छ, जरुरी काम छ, यहीँ मेरो समय बित्ने भयो, के गर्ने भनेर एकछिन गएर यसो लाइनमा बस्यो भने कोही न कोही आएर दाइ तपाईँ कहाँ लाइनमा बसिरहनु भयो आउनु न भन्नुहुन्छ। म मेरो बानी चाहिँ फेरि कस्तो छ भने म पनि मेरो पेसा हो कलाकारिता भन्ने, मेरो घमण्ड होइन, म ठुलो मान्छे पनि होइन, र म त्यो ठाउँमा जाँदाखेरि अरू मेरा दर्शकहरू सरह मैले पनि लाइन लागेर ब्याङ्कमा पैसा साट्नुपर्छ, लाइन लागेर मैले बत्तीको पैसा तिर्नुपर्छ, लाइन लागेर पानीको पैसा तिर्नुपर्छ भन्ने मलाई थाहा छ। फिल्म हलमा टिकट लिन जाँदाखेरि पनि मैले लाइन लागेरै लिनुपर्छ भनेर म लाइनमै जान्छु सिधै। म कोही राम्रो मान्छेहरू खोज्नुपट्टि लाग्दिनँ, कसैले फेसिलिटी दिनु खोज्नुभयो भने म आफै डराउँछु, जस्तो कि टिकट काउन्टरबाट होस्, पानीको पैसा बत्तीको पैसा तिर्न जाँदा होस्, दाइ यताबाट आउनु न भनेर भन्नासाथ मलाई अड लाग्छ, किनकि त्यो अरू मान्छेहरूको अगाडि ओहो के भन्ने हुन्, कसो गर्ने हुन्, बिचरा उहाँहरूको पनि त काम होला, उहाँहरू पनि लाइनमा लागिरहनु भएको छ भनेर त्यो किसिमको लाग्ने।
वाउ।
अनि म गएर त्यस्तो लाइनमा बस्दाखेरि उहाँहरू आफैले नै आएर मलाई फेसिलिटी दिनुभएको छ, मैले नचाहँदा नचाहँदै माया गर्नुभएको, सम्मान दिनुभएको।
हो, माया गर्नुभएको उहाँहरूले होइन?
अब मलाई नि हतार भइरहेको हुन्छ, लाज मानी मानी फेसिलिटी लिइदिन्छु।
जेसुकै होस् लिन्छु भनेर लिनुहुन्छ होला होइन त्यो बेलामा?
अब अर्को ठाउँमा बितिरहेको हुन्छ काम, के गर्नु, दौडी नै पऱ्यो।
ओके ओके।
अब अर्को है त
अब चाहिँ शिवहरि दाईको बारेमा के थाहा पाइन्छ है?
नम्बर 4, यो सुरु सुरुमा लेखेको क्वेसन कडकडा नि हुनसक्छ, पछि पछि गएपछि त क्वेसन सिद्धिन सक्छ नि, अनि खोज्दै लेख्दै गर्दा खासै हुँदैन, सुरु सुरुमा त आएको क्वेसन हुन्छ नि त।
ओके, 4। ओके ओके, 4 नम्बरमा चाहिँ दुईवटा तिनवटा जोडीको नाम छ। यो जोडी बिच चाहिँ तपाईँले के गरिदिन चाहनुहुन्छ? फर्स्टमा नाम छ दीपक राजगिरी र दिपाश्री निरौला। यो जोडीको के गरिदिन चाहनुहुन्छ तपाईँ?
यो जोडीलाई अब दीपक राजगिरीको बिहा नभए भए त बिहा गरिदिनै चाहन्थेँ म। हामीले छक्का पन्जा 2मा जिस्क्याएर किरण दाइ र मैले ल हाम्रो एकवटा औँठी दिन्छौँ दुईजनालाई, यहीँ स्वयम्वर गरेर पनि भनेको थियौँ हामीले सूर्य विनायकमा। अब अहिले त नियम पनि कडा बनिसक्यो, उनीहरूको एकदमै राम्रो साथीको सम्बन्ध छ, उनीहरू एक अर्कालाई ठुलो योगदान भएको छ। किनकि डी उनीहरूलाई फाप्दो रहेछ अल्फाबेट, किनकि दीपक दिपाको लागि नभई नहुने र दिपा दीपकको लागि नभई नहुने एकअर्कामा परिपूरक व्यक्तिहरू हुन्।
एकदमै।
त्यसले गर्दाखेरि उनीहरूको यो जुन विचार मिल्यो, हरेक चिजहरू मिल्दाखेरि अहिले यति उचाइमा पुगेका छन्, सफल छन्। एउटा घरमा परिवार भइसकेको मान्छे दीपक भाइ छ, उनीहरूलाई बिहा गरेर त मैले भन्न सक्दिनँ, तैपनि उनीहरूको यही सम्बन्ध कायम रहिरहोस्, यही साथीकै सम्बन्ध।
यदि दीपक दाइले बिहे गर्नुभएको हुन्थेन भने त सायद बिहे गर्नु भएन भन्न पनि पर्दैन थियो नि।
ए घोग्रा मुन्टे गरेर बिहा गर्न लाइन्थ्यो, त्यति मिल्या छ उनीहरूको हरेक ट्युनिङदेखि लिएर सबै कुरामा तब न सफल भए।
जोड
आज हास्य कलाकारहरूलाई माथि पुर्याउने योगदान उनीहरूकै छ सबभन्दा, किनकि हामीले पहिला पहिला फिल्म खेल्दाखेरि त्यस्तो थिएन, सानसानो रोलहरू दुई चार सिनको पाइन्थ्यो, अनि यसरी प्रचार प्रसार पनि हुँदैन थियो।
एकदमै।
हास्य कलाकार को भन्ने कसैलाई थाहा थिएन, खालि टेलिफिल्ममा मात्रै सीमित भन्ने थियो। हुन त हाम्रो बेस त टेलिफिल्मै हो, त्यसबाटै दर्शकहरूले मन पराउनु भयो, ठुलो फिल्ममा भत्ता आउन साथ हामी हिट भयौँ।
हो,
तर त्यो सङ्गम, त्यो चिज मिलाउने पनि को त भन्दा दीपक राज गिरी हो। अनि अहिले पछि आएर दिपाश्रीले डाइरेक्सन गर्न थालेपछि त झन् माथि उचाइमा पुग्यो र हाम्रो ग्रुपभित्रैबाट पनि भयो, हामीलाई पनि अड भएन।
दुवैजना।
सुटिङ गर्दा नि कसैसँग डराउनु परेन, अप्ठ्यारो मान्न परेन, लाज मान्न परेन, हाँसी खुसी हाँस्दा हाँस्दै सुटिङ गर्न पाइने। त्यही भएर त अरूले बोलाउँदा हतपति अरू सुटिङमा जानै मन लाग्दैन। त्यो हरेक कुरामा ट्युनिङ मिल्नुपर्छ नि त।
ओके, अर्को जोडीको नाम छ आयुष्मान देशराज जोशी र प्रियङ्का कार्की।
उनीहरूलाई त शुभकामना दिनुपर्छ, भर्खर भर्खर बाँधिन लागेको जोडी छ। प्रियङ्का कार्की भनेको यस्तो टप नायिका हो कि चलचित्र उद्योगलाई उसको खाँचो छ। म उसको हरेक चिज मन पराउँछु, हाइट मन पराउँछु, डायलग डेलिभरी मन पराउँछु, अनि उसको रियाक्सनहरू। मैले त्यो शत्रु गतेमा एउटा त्यो आफ्नो लोग्नेलाई जेलमा कुटेर फनक्क फर्केर टर्न गरेर त्यो ग्रिलमा समाएपछिको उसको एक्सप्रेसनबाट चाहिँ म अझ उसँग प्रभावित छु, त्यस कारण छु।
अझ बढी ठुलो फ्यान हुनुभयो उहाँको।
अनि आयुष्मानजी फेरि एक्स्ट्रा हुनुहुन्छ, उहाँ पनि भर्खर आउँदै हुनुहुन्छ होइन, उहाँको अब धेरै ऊ भएको छैन, आउँदै हुनुहुन्छ। उहाँको नि हाइटहरू अनि त्यो एक्स्ट्रा बडीहरू अलिकति स्ट्रक्चर चेन्ज छ नि त उहाँको अरूको भन्दा, अनि डिफ्रेन्ट हुनुहुन्छ उहाँ।
अलिक डिफ्रेन्ट हुनुहुन्छ उहाँ शारीरिक बनावटले पनि।
र उनीहरू दुईजना मिलेको पनि देख्छु। त्यस कारणले उहाँहरूको बिहा हुँदैछ, जुग जुग अन्तिमसम्म पनि उहाँहरूको एकदमै राम्रो हुँदै जाओस्, उहाँहरूको पनि ट्युनिङ मिल्दै जाओस्। चलचित्र उद्योगमा एक दिन प्रियङ्का कार्की र आयुष्मान देशराजलाई नै लिउँ, अरू नलिउँ भनेर त्यही जोडी मात्रै कायम रहिरहोस् भन्न चाहन्छु।
ओके, अर्को जोडीको नाम छ स्वस्तिमा खड्का र निश्चल बस्नेत।
उहाँहरूको पनि त्यस्तै प्रकारको छ। अब त्यो स्वस्तिमा बहिनी पनि अब त्यो सानी भर्खरकी भए पनि एक्टिङ एकदम राम्रो गर्छिन्, डान्स पनि राम्रो गर्छिन्। अब कुटुमा कुटु त्यो गीतमा त स्वस्तिमालाई मात्रै म्याच गरे जस्तो लाग्छ मलाई कि, त्यसमा अरूले डान्स गरे भए के हुन्थ्यो होला यो गीत हुन्थ्यो। सानो फुच्ची त्यो मिल्ने गरेर ठ्याक्क त्यो ट्युनिङ मिलेको छ कि त्यो गीतसँग उसको डान्स मिलेको छ कि, त्यसले गर्दाखेरि त्यो राम्रो छ। अनि यतापट्टि फेरि अब डाइरेक्टरको श्रीमती भएकी छिन्, निश्चल भाइ पनि एकदमै जेन्टल लाग्छ मलाई। हुन त मैले धेरै लामो सङ्गत त उहाँसँग गरेको छैन, तर जति भेटिन्छ उहाँको बिहेभहरू एकदमै राम्रो लाग्छ। एकअर्कामा दुईजनै भाग्यमानी छन्, उहाँहरूको पनि धेरै राम्रो हुँदै जाओस्, झगडा कहिले नगर्नुहोस्। हुन त झगडा अहिलेसम्म गरेको थाहा छैन कसैले पनि, यो अहिले तिनटै जोडीमा झगडा गरेको थाहा छैन, हल्का ठाकठुकठुक त परि नै हाल्छ, म पर्दैन भन्दिनँ। कतिपय श्रीमान श्रीमतीको मैले इन्टरभ्यूहरू हेरेको छु, कतिजनाले त्यो उसमा हेर्दाखेरि हाम्रो अहिलेसम्म बिहा गरेदेखि झगडा परेको छैन भन्थ्यो, जीवन जाला पत्याएको थियो भने
परिहाल्छ नि होइन?
ठाकठुकठुक पऱ्यो नि, ए बाबा केही न के।
एकदमै।
अब श्रीमती अर्को संस्कारबाट आएको हुन्छ होइन, आफू अर्को संस्कारबाट गएको हुन्छ। अब ती श्रीमतीले जबरजस्ती गरेर पनि उसको संस्कारमा हामीलाई हुल्न सक्दैनौँ, हामीले जबरजस्ती गरेर पनि हुँदैन। त्यो चिज बिस्तारै एडजस्ट गराउँदै लगेर मिलाउने हो कि त्यो चिजहरू एकअर्कामा गल्ती त हुँदै जान्छ, त्यो मिलाउँदै जाने हो।
हो, एकदमै।
त्यस कारणले यो तिनटै जोडीको एकदम राम्रो होस् भन्न चाहन्छु।
ओके, अब अर्को नम्बर दाइले तानिहाल्नु भएको छ, कति नम्बर पर्दैछ?
बल्ल आयो 99।
99। Oh my God.
म त तानेपछि त जोड्दा पनि 18 हुन्छ।
ओके, तपाईँको लागि 99। ओके, तपाईँको लागि 99मा कुनै दिन तपाईँले एकदमै डरलाग्दो सपना देख्नु भएको छ, जुन सपना देखेपछि चाहिँ तपाईँ रुनुभयो?
म डरलाग्दो सपना नि देखेको छु, रोएको पनि छु, झल्यास बिउजेर एक्लै हाँसेको छु।
सपनै देखेर?
सपना म मरेछु, साथीभाइ जम्मै टन्न वरिपरि आएछन्, आएर सबै उ गरिरहेछन्, हेर अहिले मर्न नहुने हो, यस्तो समयमा मऱ्यो भनेर भनेको छ।
सपनापछि। ओ my God,
अनि म चाहिँ साथीभाइलाई छोडेर जानु पर्यो, के गर्नु, यस्तो कहिले उमेरमा मरेँ भनेर रुँदो रहेछु। अनि साथीभाइहरूलाई तिमीहरू राम्रोसँग बस है, राम्रोसँग पढ, हेर म त अब पढ्छु भन्दा भन्दै यसरी मरिहालेँ भन्दो रहेछु सपनामा।
मरेको मान्छे।
पछि त्यतिको हुँदा हुँदै झल्यास बिउजी यति खुसी भएँ नि, यो त सपनामा रहेछ भनेर।
अनि मजाले एक्लै हाँसेको थिएँ, सुतिरहेको श्रीमती उठेर के भयो भने कि किन हाँस्यो भने निन्द्राबाट एकैचोटि उठेर अनि त्यस्तो सपना देखेँ भने। वास्तवमा त्यस्तो सपनाहरू आफूभन्दा जुनियर, आफूभन्दा उमेरमा कान्छो मान्छेहरूलाई चाहिँ नसुनाउनु भन्दा रहेछन्।
सानोहरूलाई भन्दा रहेछ।
राम्रो सपना छ भने पनि आफूभन्दा जेठो बाठोलाई सुनाउनु रे, नराम्रो सपना छ भने चाहिँ तलकोलाई सुनाउनु भएर भन्छन्। तर त्यो चाहिँ मरेको चाहिँ आयु लामो हुन्छ अरे कि त्यो त सपना देख्यो भने।
त्यो चाहिँ भन्छन्।
अनि मैले सुनाएँ, अनि तिमीले नसुने जस्तो गर है, म अझ मभन्दा सिनियरलाई सुनाउँछु भनेर उसलाई रोकेको थिएँ राति नै। सपनामै मरेँ, सपनामै रोएँ, बिउजिन साथ हाँसेँ। त्यस्तो पनि सपना, त्यस्तो पनि सपना देखाएको छु।
ओके, इन्ट्रेस्टिङ। यस्तो सपनाहरू चाहिँ सायद सित्तिमिति देखिँदैन होला जस्तो लाग्छ मलाई।
देखिँदैन। म उडेको सपना पनि देखाएको छु। उडेको सपना नि बहुत राम्रो हुँदो रहेछ, तर मरेको सपना चाहिँ मेरो अविस्मरणीय सपना नै हो।
एकदम राम्रो। वाउ,
मजाले गफ गरिरहेको छु, साथीभाइ रोइरहेछन्, म पनि रोइरहेको छु, के गर्ने त अब सबैले एक दिन जाने नै ठाउँ हो भनेर उल्टो मैले सम्झाइरहेको छु कि उनीहरूलाई, मरेको मान्छेलाई।
मरेको मान्छेले। ओके, अब अर्को नम्बरतिर जाउँदै एकदम मजा आइरहेको छ तपाईँसँग आज यसमै छ मजामा।
15
15। ओके, अगाडिकै क्वेसन पऱ्यो तपाईँको लागि अब चाहिँ। ओके ओके, 15 नम्बरमा एकैछिन अगाडि चाहिँ तपाईँले 99मा चाहिँ मरेको सपना देख्नु भएको थियो।
चलाउनु पऱ्यो अलि भित्रभित्र।
15 नम्बरमा चाहिँ तपाईँको लागि के छ भन्दाखेरि यदि तपाईँ भूत हुनुभयो भने कसलाई तर्साउनुहुन्छ? 3जना व्यक्तिको नाम भन्नुहोस्।
भूत भनेको कल्पना हो, छैन पनि म भन्दिनँ, किनकि म परेको छु,
तर्सिनु भएको छ?
तर्सेको पनि छु। हामी एकपल्ट कुनै ठाउँमा जाँदा हाम्रै देशको उसमा होइन, किनकि फेरि अहिले मैले सबै चिज भन्दै भने त्यहाँ वरपरको मान्छे तर्सिनु होला, हो यहाँ त यस्तो होला भनेर।
अह अह अह।
हाम्रै देशको कुनै भागमा म जाँदाखेरि मेरो अफिसको एकजना हाकिम, म त्यतिखेर कारिन्दा थिएँ ब्याङ्कमा, अनि एकजना हाकिम र म जाँदाखेरि एउटा होटलमा बसेका थियौँ। त्यहाँ बसेर बेलुका, त्यो बेला म अलिकति ड्रिङ्क्स पनि गर्थेँ, अनि त्यो हाकिम र मैले बेलुकाखेरि ड्रिङ्क्स गरौँ भनेर बस्दाखेरि बगडी सगडी ल्यायौँ यताउता, अरू माछा मासुहरू पनि ल्याएँ। त्यो ठाउँ बगडी पाइन्थ्यो, बगडीको लागि 2-3 ठाउँ चर्चित छ, त्यो ठाउँ चाहिँ नभनौँ,
त्यहाँको मान्छेको सेफ्टीको लागि चाहिँ दाइले नभन्नु भएको है फेरि।
4-5वटा ठाउँै चर्चित छ। ठाउँ चाहिँ म भन्दिनँ किनकि सबैलाई उ हुन्छ। अनि त्यहाँ बसेर बाहिरपट्टि खाइरहेको थियौँ, त्यो चोकमा बसेर माथि एक तला माथि, अनि पुरा त्यो बत्ती गयो कि बत्ती जान छ त अब आफ्नो कोठामा जाउँ भन्यो।
डर लाग्छ।
त्यो बेलामा हाकिमको अर्को कोठा थियो, मेरो अर्को कोठा थियो कि, सारा त्यो सहरभरि बत्ती गएको छ, हाकिमको कोठामा बत्ती बलिरहेको छ। गएर ढडाङ्ग ढोका खोले, बत्ती छैन।
ओहो
फेरि ढोका ढ्याममा लाएर बाहिर आयो, ढोकाको हरेक चेपबाट भित्र बत्ती बलिरहेको देखिन्छ। अब टेन्सन भयो।
ओहो।
अनि हाकिमले के भन्यो भने, होइन अब म त एक्लै सुत्नु सक्दिनँ, दुईजना एउटै कोठामा सुतौँ भने, ल भनेर दुईजना गएर एउटै कोठामा सुत्यौँ। सुतिसकेपछि राति 1 बजीतिर हाकिम उठेर मलाई गाली गर्दै हुनुहुँदो रहेछ, म बिउजेँ। अनि के भयो सर भने, जिस्किने पनि एउटा तरिका हुन्छ नि यार, तिम्रो जहाँ पनि जिस्किने यार, बल्ल बल्ल लामखुट्टेले टोक्दा टोक्दा उनीहरू झुलसुल कसेर सुतेको जम्मै झुल उठाइदिएछौ भन्नुभयो। म उठाएकै छैन मैले झुल, अनि मैले त्यसो गरेकै छैन सर भन्दा नि उहाँ रिसाएर सुत्नुभयो। त्यसपछि दुईजनै सुत्यौँ। बिहान उठ्ने उठ्ने बेलामा मेरो झुल माथि छ कि फेरि।
ल।
अनि मैले हाकिमले बदला लिएछन् भन्ने ठाने, उसको झुल मैले गरिदिएँ भनेर, अनि मेरो झुल पनि उसले उठाइदिए होला भनेर माथि पोको पारेर ह्याङ्गरमा हानिदिएको छ कि झुल।
ओ
अनि त्यो गरेपछि मैले अनि बिहान उठेर हाकिमलाई भने, मुखसुख धोयौँ, गऱ्यौँ, चियासिया खायौँ। अनि मैले वास्तवमा हिजो त्यसो गरेको थिइनँ सर भनेर कसम खाएँ, तर सरले मलाई बदला लिनुभएछ, मेरो झुल पनि उठाइदिनु भएछ भन्दा उहाँ अचम्म, ए बाबा मैले त्यसो गरेको थिएन भनेर भन्ने भयो। अनि हामी त्यहाँबाट आफ्नो काममा गयौँ, अफिसको काममा गएको थियौँ। काममा जाँदाखेरि अफिसमा गएर एक दुईजनालाई सोधे त तपाईँहरू बसेको ठाउँमा एकजना लेडिजले सुसाइड गरेका थिइन्, त्यसले गर्दाखेरि त्यो कोठा अलिकति तर्साउँथ्यो, कसै कसैलाई तर्साउँथ्यो, तपाईँहरू नि पर्नु भएछ भनेपछि त मैले त त्यो प्रेतात्मा त भनेकै भूत हो।
ओहो, झन् सातो गयो होला तपाईँ।
अनि झन् अनि तुरुन्तै गएर सामान बोकेर अर्को होटलतिर लागिहाल्यो नि, चेन्ज गरिहाल्यो नि होटल।
ओके, यदि तपाईँ आफै भूत हुने मौका पाउनुभयो, यदि त्यस्तै तर्साउने अवसर तपाईँलाई मिल्यो भने चाहिँ कसलाई तर्साउनुहुन्छ?
अब म भूत हुने मौका पाएँ भने चाहिँ अहिले यो धुलो धुवाँ बनाएर खाल्टाखुल्टी बाटो बनाएर ठेक्कापट्टा लिएर यो न बाटो बनाउन अर्डर नदिने र बाटो बनाउन नसक्ने नेताहरू, सम्बन्धित नेताहरू, अनि यो ठेक्कापट्टा लिएर वर्षौँसम्म बाटोघाटो अल्पत्र पारेर राख्ने ठेकदारहरू, यिनीहरूलाई त यी दिनको दिन हो र तर्साउने, छेड छेड सेकेन्ड सेकेन्डमा तर्साइरहन्थे। त्यति चित्त दुखेको छ यो अल्पत्र पारेर देखेर। सारा हस्पिटल खाली छैन, मान्छे धुलो र धुवामा कसरी हिँडेका छन्, कि भत्काउँदै नभत्काउनु, भत्काइसकेपछि बनाउनु पर्थ्यो। अहिले काठमाडौँको मात्रै होइन देशभरिको पीडा छ यो। जब बर्खा लाग्छ अनि भत्काउनु थाल्नुहुन्छ उहाँहरू, अनि हिउँद लागेपछि बनाउने भन्नुहुन्छ, बनाउने नि हो भने बर्खा लागेपछि किन सुरु गर्ने? हिउँदमै सुरु गर्नु, हिउँदमै सिद्ध्याउनु नि त सानो सानो प्रोजेक्टहरू त।
एकदमै।
अब अहिले कतिपय भनौँ न, अहिले कलङ्कीदेखि नागढुङ्गाको बाटो, यो चाबेलतिरको बाटोहरू, हाइवे त्यत्तिकै जाम छ, यतातिरको बाटोहरू पनि अब कलङ्की नागढुङ्गाको बाटो त यति धुलो उठ्छ कि अगाडिको गाडी पनि देखिँदैन।
हो, त्यो चाहिँ हो।
त्यो किसिमको कुरा त उहाँहरूले बुझ्नुपर्छ नि त, उहाँहरू पनि मान्छे हो, किनकि आफ्नै जनता हुन्, उनीहरूले त उनीहरूलाई भोट दिएर जिताएर पठाएको हो।
ओके, तपाईँले
अहिले चाहिँ बहुत ठुलो नम्बर टिपेछु, कहिले 99, अब चाहिँ 88,
कति नम्बर दिनु? 88। ओके
80, अघि 99, अहिले 88, ठुल्ठुलो नम्बर टिपिरहेको छु मैले।
ओके
यहाँ फेरि चलाउनु पऱ्यो।
ओके,
यदि तपाईँ पनि भूत हुनुभयो भने तिनीहरूलाई चाहिँ तर्साउनु, मैले त अझै रिस उठिरहेको छ कि अल्पत्र नि पार्नुहुन्छ भनेको।
ओके, 88मा चाहिँ दाइ तपाईँको आइक्यू टेस्ट छ है। तपाईँको लागि दुईवटा क्वेसन छ, जम्मा दुईवटा क्वेसन छ। फास्ट फुड कतिको स्पिडमा खानुपर्छ?
अब नामै फास्ट फुड, छिटो खान पाइने नै भनेर त्यो पसल खोले हुन्छ। फास्ट फुड भनेको मतलब के, अर्डर दिनु पाएको छैन आइहाल्ने, कुनै त्यो आउँछ, आएपछि अब छिटो त आफ्नो काम हेरेर कुनै ठाउँमा मलाई 4 बजे जानु छ, म 2 बजे खाजा खान आएँ भने मसँग 2 घन्टा टाइम छ नि, त्यो खाजालाई साथी बनाएर मैले टाइम व्यतीत गर्नुपर्छ, त्यहाँनिर टाइम पास गर्नुपर्छ।
कति छिटो खानुपर्छ? त्यहाँ बस्नको लागि।
जब मैले 4 बजे टाइम लिएको छु, मलाई ज्यादै भोक लाग्यो, म 3:30 बजे आएर अर्डर दिएर खानु बसेको छु भने चाहिँ छिटो खानुपर्छ।
ओके, अर्को तपाईँको लागि 2 नम्बरमा क्वेसन छ। सानो एबिसिडी र ठुलो एबिसिडीको उमेरको अन्तर कति होला?
सानो एबिसिडी र ठुलो एबिसिडीको अन्तर करिब करिब उस्तै उस्तै हुन्। ठुलो एबिसिडीको उमेर चाहिँ बढी हो, जेठो हो, किनभने हामीलाई स्कुलमा पढाउँदाखेरि हाम्रो पालामा त 4 क्लासमा एबिसिडी पढाइन्थ्यो, त्यहाँ पढाउँदाखेरि पहिला क्यापिटल अक्षरबाटै सुरु गरे हो।
इङ्ग्लिस सुरु हुन्थ्यो।
क्यापिटल अक्षरबाट एबिसिडी पढाएर सिद्ध्याएपछि बल्ल अब स्मल भनेर पढाइन्थ्यो, त्यसले गर्दा क्यापिटलै जेठो हुनुपर्छ।
Okay okay, just for fun यो चाहिँ। अब चाहिँ अर्को नम्बर निकाल्नुहोस्, अर्को नम्बरमा के पर्छ?
19 19,
19। ओके,
सरी, यो पनि त्यही धुलो र धुवाँ गरेर म त
19। ओके, तपाईँ भर्खर कलङ्कीबाट आउँदै हुनुहुन्छ होइन?
त्यतैबाट आएको, यस्तो धुलो धुवा छ।
ओके, 19 नम्बरमा चाहिँ जस्तो तपाईँको आफ्नै एउटा नट्टी बानी चाहिँ के छ, आफैलाई नट्टी लाग्ने?
मेरो नराम्रो बानी चाहिँ जिस्किहाल्ने, हाँसिहाल्ने, ख्यालठट्टा गरिहाल्ने साथीभाइ देखेपछि त्यो कुन मुडमा छ, के मुडमा छ, त्यसलाई नि केही समस्या पऱ्यो होला, त्यतातिर ध्यान नदिने। सिरियस देख्यो भने नि के लाइफमा के सिरियस बनिरह यार यो त भन्ने जिस्किन थालिहाल्ने, त्यसको रूप रङ हेरेर जिस्याउन थालिहाल्ने कि
यो जिस्काइले कहिलेकाहीँ तपाईँलाई अप्ठ्यारोमा पारेको छ?
एकदमै अप्ठ्यारो पर्छ। एक दुई ठाउँमा त्यस्तै परेको छ, किनकि साथी नबोलिकन जुरुक्क उठेर गएर बोलचालै बन्द भएको पनि छ। किनकि म चाहिँ ठट्टा गरिरहनु पर्ने बानी, पीडा त मलाई नै हुन्छ, समस्या मलाई नै परेको हुन्छ, किनकि संसारमा कोही पनि मान्छे कुनै पनि पीडा कुनै पनि समस्याबाट अछुतो हुँदैन।
ओहो
हामी आफूलाई परेको समस्या चाहिँ ठुलो देख्छौँ, अरूलाई परेको देख्दैनौँ, फरक त्यति हो, तर समस्या सबैलाई हुन्छ। त्यो गर्दाखेरि मैले एकपल्ट ख्याल ठट्टा गर्दाखेरि त्यो साथीलाई एकदम नराम्रो पीडा परेको रहेछ, तर मैले जिस्काइदिएँ, ख्याल ठट्टा गर्न खोजेँ, ऊ जुरुक्क उठेर हिँड्यो, मसँग झन्डै 2 वर्ष जति बोलेन। अनि पछि मैले माफी माग्नलाई फोन गर्दा नि उसले फोन उठाएन, कतै भेट्दाखेरि पनि ऊ मसँग अगाडि नै पर्न चाहेन।
ओहो, त्यो चाहिँ हँसी मजाककै कारण।
ठुलो समस्या त थिएन होइन, मैले उसलाई म्यासेज पनि पठाएको थिएँ, म माफी माग्छु, मेरो गल्ती भएको हो, तँलाई त्यस्तो केही समस्या रहेछ, त्यस्तो समस्या भने उसको ठुलै समस्या रहेछ, त्यसले गर्दाखेरि
त्यति बेला सायद त्यो उहाँ चाहिँ मजाक गर्ने मुडमा हुनुहुन्थेन होला।
हुनुहुन्थेन, नत्र मभन्दा बढी मजाक गर्ने मान्छे हो। त्यही भएर मजाक गर्ने मान्छेलाई कहिलेकाहीँ पीडा हुँदाखेरि सहन नि पर्दो रहेछ।
ओके, यसमै छ मजामा आज चाहिँ हामीले शिवहरि पौडेल दाईसँग मजाका कुराकानी गऱ्यौँ। अब चाहिँ छक्का पन्जाको केही कुराकानी गरौँ। छक्का पन्जा असोज 24 गतेदेखि प्रदर्शनमा आउँदैछ। छक्का पन्जामा चाहिँ कस्तो खालको छक्का पन्जा छ?
अब छक्का पन्जा छक्का पन्जा नै छ, किनकि जुन छक्का पन्जा 1 हेर्नुभयो दर्शकहरूले, त्यही रेसियोमा फेरि यो पनि बनाएको छ, छक्का पन्जा 1, 2 र 3। अब छक्का पन्जा 1 को रेसियोमा 2 बनेन भनेर भन्नुभएको थियो उहाँहरूले, अलिकति विषयवस्तु फरक हुनासाथ त्यस्तो चेन्ज पाइन्छ।
त्यो फिडब्याक आइरहेको थियो।
तर छक्का पन्जा 1 नआइकन 2 पहिला आएको हो भने छक्का पन्जा 1 भन्दा माथि पुग्थ्यो कि होइन, त्यो पनि त हुनसक्छ नि त।
हुनसक्छ।
त्यसले गर्दाखेरि त्यो चाहिँ एकदम अलिकति कन्ट्रोभर्सी खालको स्टोरी थियो छक्का पन्जा 1, अलिकति रिस्की पनि थियो। लास्टमा ल्याएर स्टोरीमा अलिकति ब्यालेन्स नगरे भए गाह्रो पनि थियो, किनकि एउटा हाम्रो नेपालीहरूको विदेश जानु बाध्यता, त्यो बाध्यताभित्र परेका कथाहरू थिए। तर लास्टमा आएर दर्शकहरूलाई नै मजा आयो कि इन्डिङले गर्दाखेरि, अनि त्यो किसिमको थियो। त्यसले गर्दाखेरि त्यो दुईवटा सफल भयो। त्योभन्दा अगाडि 6 एकान 6 र वडा नम्बर 6 पनि राम्रो भएको हो। तर छक्का पन्जा 1 देखि चाहिँ यो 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 स्पिडमा गइरहेछ माथि माथि, त्यही स्पिडमा यही नै स्पिडमा 3 छ, यस्तो छैन कि 1 2 3 यसै गरेर गएको छ।
छ।
विषयवस्तु पनि एकदमै राम्रो छ, मर मसलाहरू पनि एकदमै राम्रो छ, हास्य मसलाहरू पनि, त्योभन्दा पनि यथार्थतालाई कमेडी पञ्चमा ल्याइएको छ र बुझ्न पर्ने र सन्देशमूलक पनि छ।
ओके,
यो चाहिँ अरूभन्दा नि अझ गभर्मेन्टहरूले बुझ्नुपर्ने बढी छ यसमा।
जस्तो छक्का पन्जा र छक्का पन्जा 2 मा चाहिँ तपाईँको श्रीमतीसँग राम्रो रिलेसन हुँदैन क्या दाइ? 3मा चाहिँ के छ?
होइन, छक्का पन्जा 1मा त श्रीमती बिहा गरे श्रीमतीसँग नराम्रो सम्बन्ध भए पनि मलाई फरक परेन। दुईवटा श्रीमतीमा जुन भयो नि उनी खालकै थियो, किनकि वर्षा राउत श्रीमती बनाएका थिइन् बिहा गरेको। अब उसले मलाई अरूसँग नजिक हुनु, आफ्नो श्रीमानलाई धोका दिएर अरूसँग नजिक हुनु, आफ्नो श्रीमतीलाई धोका दिएर अर्काको श्रीमतीसँग लाग्नु भने त आफ्नो श्रीमतीलाई अभोइड गर्नु हो, आफ्नो श्रीमानलाई अभोइड गर्नु हो नि त, मन नपराउनु हो, इग्नोर गर्नु हो।
एक्ज्याक्टली।
हो त्यो कुरा महसुस गरेर उता दीपकको श्रीमती मैले उडाइदिएँ प्रियङ्कालाई। अब ऊभन्दा अलिकति हाइट पनि बढी भएको हो, अलि ऊभन्दा यो क्षेत्रमा सिनियर भएको कलाकारलाई श्रीमती बनाउनु पाएँ फिल्ममा, त्यसले गर्दा मलाई यो श्रीमती छोड्यो खासै फरक लागेन।
तपाईँले बदला लिनुभयो।
दोस्रोमा आइसकेपछि चाहिँ एउटा सोझो स्टोरीले बनाएको थियो, सोझो स्टोरीमा सोझो श्रीमती के सोझो श्रीमान, त्यसको भूमिका गरेका थिएँ मैले, किनकि त्यो भूमिका गर्न नि एउटा सक्षम कलाकारै चाहिन्थ्यो।
श्रीमान।
सायद मलाई अब अलिकति त्यो उसको लागि मेरो फेस कटिङ, मेरो स्ट्रक्चरहरू त सोझो छ नि त, बाहिरबाट लुक्स एकदमै सोझो छ, हुन त भित्र पनि सोझै छु म।
लुक्स।
अनि यो सबै ब्यालेन्स गर्दै आइयो, राम्रो उ गर्दै आइयो। अब यसमा पनि अर्को एउटा अब हाम्रै सिरियलमा खेलिरहनु भएको एकजना बहिनीलाई श्रीमती बनाएर आउँदैछु अब 24 गतेदेखि।
तर उहाँले चाहिँ धोका दिनुहुन्न कि जस्तो लाग्यो मलाई ट्रेलर हेर्दाखेरि चाहिँ।
छैन छैन, धोका दिएको छैन।
यहाँ चाहिँ तपाईँको छोरीको चाहिँ मेन भूमिका छ।
यसमा चाहिँ मेरो छोरीको मेन भूमिका छ। उसमा चाहिँ छक्का पन्जा 2मा चाहिँ आमा छोरीको मेन भूमिका थियो। छक्का पन्जा 1मा चाहिँ अब दीपकको, मेरो, वर्षा, प्रियङ्का चारजनाको थियो। मेन स्टोरी चाहिँ उनीहरूमा थियो। तर हँसाउने र रमाइलो गर्ने चाहिँ हाम्रो जितु भाइ, केदार भाइ, हाम्रो किरण दाईहरू, राजाराम दाईहरू हुनुहुन्थ्यो, बुद्धिजी, जयनन्द दाईहरू सबैजना हुनुहुन्थ्यो।
बुद्धि दाई।
तर स्टोरी बेस चाहिँ यही 3-4 जनामा घुमेको थियो।
ओके, अन्तमा फेरि के भन्न चाहनुहुन्छ छक्का पन्जाको बारेमा यसमै समाजबाट?
छक्का पन्जाको बारेमा त केही भन्नै पर्दैन, दर्शकहरू सबैले थाहा पाइसक्नुभयो। 2075 साल यानि कि यही सालको असोज 24 गते नेपाल अधिराज्यका सम्पूर्ण हलहरूमा लाग्दैछ। यहाँहरूले निराश भएर फर्किनु पर्दैन। राम्रोभन्दा राम्रो कसरी यहाँहरूलाई मनोरञ्जन दिलाउन सकिन्छ भनेर हामीले पहिला सुटिङ गरिसकेका सिनहरूमा पनि शङ्का लागेकोलाई काटेर फेरि रिसुट गरेर फेरि पोखरा गएर त्यही लोकेसनमा पुगेर हामीले आवश्यकताभन्दा हामीले ल अब सुटिङ नगर्ने भने अब हाम्रो पैसा बच्थ्यो होला, तर होइन, दर्शकलाई मनोरञ्जन दिलाउनुपर्छ भनेर पैसाको परवाह नगरेर रिसुट गरी गरिकन हामीले राम्रोभन्दा राम्रो बनाउने कोसिस गरेका छौँ। हाम्रो लागि एकदमै राम्रो छ। हुन त योभन्दा अगाडिका फिल्महरू नि हामीले राम्रो छ भनेपछि दर्शकहरूले राम्रो मानिदिनु भएको थियो। यो पनि हामी भन्छौँ एकदमै राम्रो छ, हेरिदिनु होला, निश्चिन्त सपरिवार आएर ढुक्कसँग हेरिदिनु होला। यहाँहरूकै लागि बनाइएको फिल्म हो। नेपाली फिल्मलाई यहाँहरूले माया गरिदिँदै जानुभयो भने सबै फिल्महरू राम्रो हुँदै जान्छ र धेरै राम्रा प्रोड्युसर डाइरेक्टरहरू अझ उत्साहित हुन्छन्। किनकि यो छक्का पन्जा त यहाँहरूको ब्रान्डेड फिल्मै हो, यहाँहरूले नि यसलाई ब्रान्ड बनाइसक्नु भएको छ। आउनुहोस्, हेरिदिनुहोस्, हामीलाई हौसला बढाइदिनुहोस्। असोज 24 गते।
Okay, thank you so much दाई यहाँ आउनुभयो त्यसको लागि, र छक्का पन्जाको लागि चाहिँ अल the best.
ल thank you Radhika बहिनी। अब तपाईँले मलाई इन्भाइट गर्नुभयो, म बाटोमा अर्कै काममा हिँडिरहेको थिएँ, त्यसले गर्दा अब बाटोको धुलो धुवामा जे जस्तो अवस्थामा हिँड्न पर्थ्यो
होइन दाइ, तपाईँ कलङ्कीको धुलो खाँदै हुनुहुन्थ्यो, मैले तपाईँलाई यहाँ बोलाएर राम्रो गरेँ।
एकछिन भने नि बचेँ, तर धेरै गाह्रो छ देशमा। सबैको सम्बन्धित निकायहरूको बुद्धि जाओस्, म यहीँबाटै अनुरोध गर्छु।
ओके, हस्, thank you so much.
हस्, धन्यवाद बहिनी। हस्, thank you.
आज हामीले यसमै समाजमा हास्य कलाकार शिवहरि पौडेलसँग कुराकानी गऱ्यौँ र तपाईँलाई यो कुराकानी कस्तो लाग्यो फिडब्याक दिनुहोला। हामी अर्को एपिसोडमा फेरि पनि अर्को एकजना गेस्टसँग मजाका कुराकानी गर्न आउनेछौँ। Keep watching Farsi Network.
Farsi Network हेर्न कै लागि।